कुल पूजालाई चाहिँ यहाँ रोटी पनि पाक्दैछन्। अब सबै चिज तयारी हुँदैछ यहाँ।
अनुहार चाहिँ कस्तो आएछ?
अनुहार जस्तो सुकै आए पनि रोटी पकाउँदा रहेछन् भन्ने कुरो थाहा हुनु पऱ्यो क्या यहाँ। यसरी
खाँदा मिठो भयो भइगयो नि।
यो खस्यो।
देख्दा नराम्रो भयो नि खाँदा मिठो भयो भयो। हामी सिक्दैछौँ सासु बुहारी लाएर।
अब रोटी ल भिडियोमा फेरि स्वागत छ। आज चाहिँ तेस्रो दिन हाम्रो कुल पूजाको। अनि आज चाहिँ खासमा बिचमा केही पनि थिएन। आज बिचमा चाहिँ अब घरमा छुटेका कामहरू गर्ने, अलिकति तयारी गर्ने दिवालीको लागि, घरको कामको लागि अलिअलि दिवालीको लागि तयारी गर्ने काम हो। अनि अब आज बेलुकी साँझपछि 6-7 बजीतिर देउता बोलाउने हो। अनि आज चाहिँ देउता बोलाएर आज पनि त्यही जोखनाहरू हेर्ने, त्यही त हो नि, जोखना हेर्ने, यस्तै यस्तै कामहरू के छ कसो छ हेर्ने हो। ल अनि अब हामी चाहिँ खाजा खाएर तल घरमा जानु छ अलिकति पर्सिको लागि, मेन इभेन्टको लागि अलिकति प्रिपरेसनहरू गर्नलाई त्यहाँ चाहिँ चुलोहरू बनाउनु पर्ने छ, ताकि पछि कामहरू गर्न सजिलो होस् भनेर। ल अब पछि तल घरमा भेटौँला। म अब चाहिँ खाजा खाएर, थोरै खाजा खाएर अनि तल घरमा जान्छु। By the way, look at this hallway. It's nice, right? Hello, over there. Miss me. And my little brother. ल अब तल भेटौँला। चाहियो क्या?
अनि चाहिएपछि चाहियो त।
चाहियो त पाइयो त। अब यहाँ घरमा रङ लगाउनु पनि भयो, घरमा रङ लगाइँदैछ, चिटिक्क पारिँदैछ घर पनि। हाम्रो आमालाई चाहिँ यहाँ रङ लगाएको मन परेन अरे, यस्तो रङ भएन भनेर यहाँ हरियो लाउँदै हुनुहुन्छ फेरि।
रङ लाएको मन नपरेको होइन कि कालो सडकको कति राम्रो भयो भनेको यो भित्तामा त
ल ठिक छ, आमाको कुरो त्यहीँ छन्, हजुर आमाका बडाल कुडाल सरसफाइ।
अनि कालै लगाइदियो भने अब लगाइदिइहाल्थ्यो।
अनि यहाँ हाम्रो
के गर्छौँ हामी?
यहाँ तलपट्टि चाहिँ अब धेरै मान्छेलाई खाना पकाउने हुनाले यहाँनिर खाना पकाउने बनाइँदैछ। आज चाहिँ यस्तै यस्तै काम हुँदैछ। यस्तै गरी माथिल्ला घरमा पनि यस्तै कामहरू हुँदैछन्। त्यहाँ पुरै त्यहाँ पनि व्यवस्थापन टपरीदेखि लिएर सबै चिज जम्मा गर्ने होइन, सबै चिज हुँदैछन्।
त्यति लगाएपछि अब आज नभए भोलि पनि
ल यहाँनिर पनि अब यहाँ साइली दिदी गएर चित्र ल्याउन आँटेको, साइली दिदी किन चाहियो चित्र भन्नुहुन्छ।
उति सम्झिन्छ।
दिदी जाउँ त चित्र लिन पर्दैन?
दिदी पर्दैन, तिमीहरू जाऊ न उति त्यो बाँच्ने के अरे।
ल ल ल ल ल यस्तै यस्तै काम हुँदैछन्। आज तेस्रो दिन है त, देउता चलाएपछि त्यो पनि देखाउँला अहिले। अब चाहिँ देउता चलाउने बेला हुन लाग्यो साँझको। मूल घरमा फेरि आउँदैछौँ हामी। अलि सोचेको भन्दा अलि ढिलो भयो, तर अब देउता चलाउने हो। ल बिस्तारै बिस्तारै, ल अब देउता चलाएपछि। ल आज चाहिँ बत्ती गएर यहाँ अलि बिजोग छ, देउता चलाउने बेला भयो, तर अब बत्ती कुरेर बसेको बत्ती आएन, अब चाहिँ चलाइदिन लागेको। ल बत्ती नआए पनि अब चाहिँ देउता चलाइदिने हो। आज बत्तीले अलि दुःख दियो, हामी सबैजना भेला भइसक्यौँ, बत्ती आएन। फेरि पनि म एकचोटि पपअप भएँ। अब स्क्रिनमा चाहिँ के देखिन्छ भनेदेखि यो मूल घरको पूजा कोठा हो। यहाँ चाहिँ लगेर हामीले कुललाई थन्काएको हुन्छौँ। अनि त्यसपछि कुल यहीँबाट हामी चलाउँछौँ। यही कोठामा चाहिँ धुप गरेपछि, कुललाई धुप हालेपछि यहीँबाट चाहिँ नि हाम्रो कुल आउनुहुन्छ। अनि अब देख्नलाई केही पनि हुँदैन यहाँ, अब केही पनि देखिँदै देखिँदैन, एउटा बत्ती बालेको छ, अरू केही पनि होइन, अरू केही पनि हुँदा पनि हुँदैन। सबै यो हाम्रो कुल चाहिँ वायु भएको हुनाले आँखाले केही पनि देखिँदैन। अब त्यही यहाँ धुप हाल्ने बित्तिकै चाहिँ हाम्रो कुल उत्रिन्छन्, धामीहरूमा कुल उत्रिन्छन्। अरू त्यही हो, यही भिडियोमा देखाउन खोजेको चाहिँ त्यही हो।
तिनीहरूलाई बाजा बजा हुनु पनि कस्ता त्यहाँ भनाउनु त है। कम्तीमा सरम धुपाल्न आएछौँ, आएका छौँ, सरम चढाउँदैछौँ।
अनि यसरी कुल उत्रेपछि चाहिँ घन्टा, चौमर, सरसामानहरू चाहिँ धामीहरूले पहिरन गर्छन्। अनि त्यसपछि चाहिँ हाम्रो अरू कार्यहरू सुरु हुन्छ। अब यो भिडियोमा हामी देख्न सक्छौँ, हाम्रो कुल उत्रेपछि चाहिँ धामीहरूले घन्टा लाउन थालेको। अनि अब यो घन्टा लगाएपछि घन्टा चमर बोकेर चाहिँ नि अनि हाम्रो अरू कार्यहरू यहाँबाट अगाडि बढ्दछ है त। नआइज न अगाडि केटा, जहिले चाहिँ रातो बाह्र पहिला, अब काली मस्त बस्नु बस्नु के हुँदैन। अनि अब काली मस्त। अब फेरि यो अर्को भिडियो क्लिप मैले याद गर्नुभएको भने पहिलो भिडियोमा पनि के भनेको थिएँ भने हामीले यसपालि धामी उतार्न त खोजेको तर आएन भनेर भनेको थियौँ। तर एउटा यो भाइ हाम्रो चाहिँ नि आउला जस्तो उसको छाटा देखिएको थियो, तर उसलाई आयो कि नआएको भनेर चाहिँ यो भिडियोमा हामीले उसलाई खेरेको थियौँ, खेरेको हुनाले हेरेको थियौँ।
यो हाम्रो भाइलाई चाहिँ आउला आउला जस्तो भएको थियो, आइराखेको छैन, त्यही भएर ठिकै छ।
हेर्दाखेरि चाहिँ उसलाई कुल चाहिँ नआएको। तर हाम्रो अर्को एउटा भाइ छ, ऊ चाहिँ यो अलरेडी ऊ धामी नै छ, ऊ चाहिँ यसपालि यो कुल पूजामा आउन नपाएको हुनाले उसैको कुल चाहिँ उसलाई थोरै उत्रेको, जरुरी भएमा अथवा चाहिएमा चाहिँ उसलाई उत्रिने भनेर आएको जस्तो रहेछ। यसका साथसाथै आजको भिडियो चाहिँ अब यहीँ सक्नुपर्ने भएको छ। आजको दिन चाहिँ अब खासै अरू हामीले केही पनि गरेनौँ। एक दुईवटा हाम्रो आउनुभएको पाहुनाहरूको चाहिँ हामीले जोखना हेर्ने अनि त्यसपछि अलिकति चमरको पानी हालिदिने आदि इत्यादि कामहरू गऱ्यौँ। हाम्रो पर्वको चाहिँ आज तेस्रो दिन, देउता चलाएको चाहिँ चौथो दिन। अब भोलिबाट हाम्रो मुण्डल बार्ने काम सुरु हुन्छ, मुण्डल बार्ने दिन हो भोलिलाई। अनि आजको दिन चाहिँ खासमा यो मैले भिडियोको टाइटल पनि अब रेस्ट एन्ड प्रिपरेसन भनेर राखेको छु, किनभनेदेखि आजको दिन चाहिँ अलिकति थोरै बिचमा खाली हुन्छ अनि बाँकी रहेको घरको कामहरू कुलपूजाको लागि तयारी हुनको लागि यो ठिक हुनेछ भनेर यसरी चाहिँ नि यो टाइटल राखेको, अनि रेस्ट एन्ड प्रिपरेसन भनेर। यति भन्दै खासै अरू भन्नुपर्ने कुरा केही पनि छ जस्तो लागेन। यति भन्दै यो भिडियोलाई यहीँ टुङ्ग्याउँछु। भिडियो यहाँसम्म हेर्नुभएको छ भने कृपया लाइक गरिदिनु होला अनि ट्युन इन रहनु मेरो च्यानलमा, अरू पनि भिडियोहरू अझै आउन बाँकी छ। कुलपूजाको अरू पनि तिनवटा भिडियोहरू अझै आउन बाँकी छन्। त्यही भएको कारणले stay tune in to my channel and please subscribe and like. त्यति भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु है त। धन्यवाद।
ल आजको दिनको पनि अन्तिम अन्तिम, अब आज धन्कारा, भोलि मुण्डल बार्ने होइन त? मुण्डल कति
ठ्याक्कै थाहा छैन अब पाल्ने टाइम त, तर अब हामी 8 बजीतिर मण्डप पुग्छ।
पाल्ने थाहा? भोलि 8 बजीतिर मुण्डल लाग्यो आजलाई। खासै आज त्यही जोखना हेर्ने, चम्मरको पानी हालिदिने,
आज टाढा टाढाबाट आउने दाजुभाइलाई अब जोखना हेर्ने, अनि आज चाहिँ समय विशेष गरी चेलीबेटी र टाढाबाट आउने दाजुभाइलाई
भेटीघाटी लिने, यसो अलिकति फुटे फुटेकोहरू।
भेटीघाटी लिने।